मन्द बुद्धि, दिमाग कमजोर भएको, पढ्न अयोग्य भएको भनी स्कुलबाट निकालिएका एक बालक जो आफ्नो जिद्दीपनको कारणले गर्दा पछि गएर एक महान इतिहास रच्छन् र जसको नाम जबसम्म यो दुनियाँको अन्त्य हुँदैन तबसम्म गुन्जिरहनेछ। उनलाई हरेक व्यक्तिले, हरेक पिँढीले जीवनभरि सम्मान दिन्छ र भविष्यमा पनि दिनेछ। जबसम्म यो संसारमा विज्ञान रहन्छ तबसम्म अल्बर्ट आइन्स्टाइन भन्ने नाम कसैले चाहेर पनि मेटाउन सक्दैन। यस्तो के भयो र कसरी भयो कि स्कुलमा मन्द बुद्धि भनिएको बालकले पछि गएर साइन्सको दुनियाँमा तहल्का मचाए? यसको एउटा मात्र कारण हो उनको आफ्नो जिद्दीपन अथवा दृढ सङ्कल्प। उनी सधैँ आफ्नो हालतसँग जिद्दी बनिराखे कि आफ्नो हिसाबले पढ्छु, आफ्नो हिसाबले खोज अनुसन्धान गर्छु र तबसम्म खोजमा लागिरहन्छु जबसम्म सफल हुँदैन भनी। विश्वमा एसियालाई कार इन्डस्ट्रीको रूपमा चिनाएका रतन टाटाले एउटा कार लन्च गरे भारतमा। कार चलेन र लगानी पनि उठाउन नसक्ने गरी घाटा हुन थाल्यो, जसले गर्दा आफ्नो टाटा कम्पनीलाई बेच्नको लागि अर्को देशमा अर्को कम्पनीसँग मिटिङ गर्न गए। त्यो मिटिङमा उनको धेरै मजाक उडाए र उनले डिल क्यान्सल गरेर घर फर्किए। घर फर्किँदा सोच्न थाले कि धेरै भयो मजाक, अब म देखाउँछु विदेशीहरूलाई टाटा ग्रुपको पावर भनी रात दिन मेहनत गरे, तगडा बिजनेस मोडल बनाए, खतरनाक टाटा इन्डस्ट्री खडा गरे र त्यसको 5 वर्षपछि जुन कम्पनीले टाटाको इन्सल्ट गरेको थियो त्यही कम्पनी आफूलाई किन्नु पर्यो भनी रतन टाटा कहाँ हात धोएर पर्न थाल्यो। यो हो सफलताको पावर, यो हो मेहनतको पावर र यसैलाई भनिन्छ जिद्दीपनको पावर। मानौ तपाईले समाजको विकासको लागि आवाज उठाउनुभयो, त्यसको कारणले तपाईलाई सत्तामा रहेका व्यक्तिहरूले विद्रोहीको उपनाम दिएर तपाईलाई एक दिनको लागि जेलमा हाले। तपाई त्यस्तो अवस्थामा के गर्नुहुन्छ? ल अलि समय बढाउने हो भने त्यही कारणले गर्दा तपाईलाई एक महिनाको लागि जेलमा हाले भने तपाई त्यो अवस्थामा के गर्नुहुन्छ? ल एक वर्षको लागि तपाईलाई कालकोठरीमा हाले भने तपाई के गर्नुहुन्छ? जो व्यक्तिसँग दृढ सङ्कल्प छैन, जो व्यक्तिमा म सफल भएर छाड्छु भन्ने जिद्दीपन छैन, त्यस्तो व्यक्तिको यस्तो अवस्थामा होस उठ्छ, डिप्रेसन, एन्जाइटी, स्ट्रेस एकैसाथ हुन थाल्छ र बिस्तारै जिउने आशा पनि छोड्न थाल्छ। तर जो व्यक्तिसँग म जबसम्म आफ्नो सपनामा, लक्ष्यमा सफल हुँदैन तबसम्म मेरो जीवनमा जति ठुलो समस्या किन नआओस् म सफल भएर छाड्छु भन्ने जिद्दीपन हुन्छ, त्यो व्यक्ति कहिले पनि डराउँदैन, कहिले पनि हार मान्दैन र धैर्यतालाई आफ्नो तागतमा परिवर्तन गर्न थाल्छ। र यस्तै एक महान व्यक्ति हुन् नेल्सन मण्डेला। उनले रङ्गभेद र गरिबीको अन्त्य हुनुपर्छ भनी आवाज उठाए, तर सत्तामा रहेका व्यक्तिहरूले देशद्रोहीको नाममा 27 वर्ष जेलमा मात्र होइन काल कोठरीमा राखे, जहाँबाट घामलाई पनि मुस्किलले देख्न सकिन्छ। तर नेल्सन मण्डेलाले हार मानेन, 27 वर्षसम्म पनि जेलमा बसेर पनि तर आफ्नो जिद्दीपनलाई अझै पनि छोडेनन्। जब जेलबाट निस्किए तब त्यसको 5 वर्षमा अफ्रिकाको एक महान राष्ट्रपति बने र संसारलाई देखाइदिए कि आफ्नो लक्ष्यप्रतिको जिद्दीपन र दृढ सङ्कल्पको तागतलाई। यी व्यक्तिहरूमा त्यस्तो के चिज छ जुन चिज हामीमा छैन? त्यो हो जिद्दीपन र दृढ सङ्कल्प। कि सफलता मिलोस् या नमिलोस् म रोकिँदैन, म आफ्नो कामलाई लगातार गरिरहनेछु र म आफ्नो तर्फबाट बेस्ट तरिकाले काम गरिरहनेछु, चाहे हजारौँ दुविधाहरू किन नआओस् भनी। यसैले हामीले पनि जिद्दी बन्न सिक्नुपर्छ कि चाहे या नचाहे जे पो होस् म सफल हुन्छु त हुन्छु, हुन्छु, हुन्छु भनी। के कुरा खास छ यिनीहरूमा? एकपटक गहिरिएर सोच्नुहोस् त। के उनीहरूले कसैको अवतार लिएका हुन्? के उनीहरू प्रकट भएका हुन्? के उनीहरूलाई भगवानले जा त अल्बर्ट आइन्स्टाइन बन, जा त नेल्सन मण्डेला बन, जा त रतन टाटा बन भनी विशेष प्रकारको आशीर्वाद दिएका थिए? कदापि पनि होइन। उनीहरू पनि हामी जस्तै कान, मुख, नाक र रातो रगत भएका मानिस नै हुन्। उनीहरूलाई पनि मनमा पीडा हुन्थ्यो, दुःख हुन्थ्यो, कष्ट हुन्थ्यो, जसरी हामीलाई हुन्छ। र हामी एक दुईचोटि ठक्कर खाइसकेपछि हार मान्छौँ, तर उनीहरूले एक दुईचोटि होइन 100 चोटि हार खाए पनि आफ्नो दृढ सङ्कल्पलाई र आफ्नो जिद्दीपनलाई छोडेनन् र आज इतिहास रचे। र हामीले पनि यही सिक्न आवश्यक छ। अन्य कुराहरूमा जिद्दी गर्नु राम्रो होला या नराम्रो होला त्यो फरक कुरा हो, तर लक्ष्यको लागि जिद्दीपन आवश्यक छ। यसैले आफ्नो लक्ष्यप्रति, सपनाप्रति सधैँ दृढ रहन सिक्नुहोस् र जिद्दी बन्नुहोस्। यदि भिडियोले केही मोटिभेट गरेको छ भने यस्तै नयाँ पावरफुल भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।